पूर्व राष्ट्रपति राजनीतिमा फर्किने भनेर उहाँले घोषणा गरिसक्नुभयो। तपाईँ अब एमाले रेडी छ कि छैन?
यो हुन्छ अथवा यो हुन्न भन्ने धारणा राख्नु हुँदैन, त्यसको निम्ति समय चाहिन्छ। तर तपाईँलाई यति कुरा म बताउँछु हैन, हाम्रो पार्टीमा अहिलेको वर्तमान अध्यक्ष र पूर्व राष्ट्रपतिको बिचमा कुनै तनाव बिना यो समस्या हल हुन्छ।
जस्तो यो सरकार बन्दै गर्दाखेरि चाहिँ योगेश भट्टराई चाहिँ मन्त्री बन्ने लाइन सूचीमा हुन्थ्यो र लास्ट आवरमा चाहिँ नाम काटियो भन्ने।
अब यस्ता कुरा तपाईँहरू धेरैले सोध्नुहुन्छ कि मलाई, तर अब केपी ओलीले आज यो एलायन्स मैले छोडेँ म अर्को बनाएँ भनेर जानुहुन्छ त जानुहुन्न। शेरबहादुर दाईले अब यो एलायन्स मैले छोडेँ म अर्को बनाउँछु भन्ने ठाउँमा पुग्नु भएको छ त छैन। भनेपछि 10वटा कुरा गरेर दिमाग किन खराब गर्ने भन्नु न। अनि यसमा यताबाट कोट्याउने उताबाट कोट्याउने यताबाट तन्काउने, दोषी त अब भीमरावलजी नै दोषी हो बढी चाहिँ। उहाँ नै अलिकति लचकता देखाउनु पर्थ्यो, आउनु पर्थ्यो। उहाँ राम्रो मान्छे हो होइन, तर उहाँले परिस्थितिको आङ्कलन गर्न सक्नुहुन्न। प्रधानमन्त्रीलाई विश्वास गर्नुहुन्न, सभामुखलाई विश्वास गर्नुहुन्न, संसदलाई विश्वास गर्नुहुन्न भने कसलाई विश्वास, उहाँको माग कसले पुरा गर्छ? त्योभन्दा बढी के गर्ने? विद्या भट्टराईले 3 पटक 4 पटक वार्तामा बोलाउनु भयो, फर्मल आउनु भएन, इन्फर्मल जानुभयो, कुराकानी गर्नुभयो। रघुजी पन्त आउने बित्तिकै आफैले कल गर्नुभयो। कोसँग वार्ता गर्दा चाहिँ उहाँहरूको मिल्छ त? त्यस कारणले शिक्षक महासङ्घलाई मेरो भनाइ के छ भने,
तपाईँलाई नेपाल खबर तत्कालैमा स्वागत छ।
हस् धन्यवाद।
पछिल्लो समय तपाईँ चाहिँ तपाईँको आफ्नै निर्वाचन क्षेत्रमा जान पनि तपाईँलाई सहज भइरहेको छैन, टोयलेटमै थुनिनु पर्ने अवस्था छ। यस्तो अवस्था चाहिँ कसरी सिर्जना भयो?
पहिलो कुरा त त्यो घटनाको सन्दर्भमा गलत न्युजहरू सम्प्रेषण भए। कञ्चनजङ्घा महोत्सवको अवसरमा मान्य मन्त्री बद्री पाण्डेजीसहित म पनि गएको हो। सबैलाई थाहा छ ताप्लेजुङमा केबुल कारको सन्दर्भमा केही विवादहरू चलिरहेको छ, मुकुलुङ केबुल कार पाथिभरा होइन। अब त्यसमा मेरो धारणा केबुल कार बनाउनुपर्छ भन्ने छ, यसमा केलु कार गर्नुपर्ने छैन। म केबुल कार बनाउनुपर्छ भन्ने पक्षको मान्छे हुँ। केबुल कार बनाउनुपर्छ, प्राकृतिक र सांस्कृतिक सम्पदाहरूको पनि संरक्षण हुनुपर्छ,
हुँदैन भन्ने छ नि त। फेरि
दुईटा अतिवादबाट मुक्त हुनुपर्छ। प्राकृतिक सांस्कृतिक संरक्षणको अतिवाद त्यसले केही पनि गर्न नदिने भन्ने कुरा पनि त्यो अतिवाद हो। अर्को कुरा प्राकृतिक सांस्कृतिक संरक्षण केही पनि होइन, विकास मात्रै गर्नुपर्छ भन्ने, यो दुइटै अतिवाद हुन्। त्यो अतिवादबाट म मुक्त छु। मैले बुझेको छु त्यहाँ केबुल कार बनाउँदा प्रकृतिको कति विनाश हुन्छ, संस्कृतिको कति विनाश हुन्छ, त्यो म जतिको मान्छेले बुझेर नै मैले त्यो कुरा अगाडि बढाएको हो। त्यहाँ केही पनि विनाश हुँदैन, झन् संरक्षण हुन्छ। किनभने केबुल कारले त झन् रुखहरूको जङ्गलको संरक्षण गर्छ नि। मान्छे हिँडेर जाने भन्दा माथिबाट जाँदाखेरि त जमिनमा भएको वन्यजन्तु लगायत कुरालाई त धेरै संरक्षण गर्छ नि। त्यस कुराको बहस कुनै बेला गरौँला। त्यो सबैलाई थाहा छ, त्यहाँ केही विमति छन्, केही सहमति छन्। र ताप्लेजुङको मात्रै जनमतको कुरा गर्ने हो भने 90-95% मानिसहरू केबुल कार बनाउनुपर्छ भन्नेमा छन्। त्यो कुनै जात विशेषको होइन, त्यहाँ विभिन्न जातिका मानिस छन्, लिम्बू छन्, राई छन्, बाहुन छेत्री छन्, श्रेष्ठ छन्, अनेक जाति जनजातिका मान्छे छन् र त्यसमध्ये 90-95% मानिसहरू केबुल कारको पक्षमा छन्। जनरली अब त्यहाँको मुख्य पार्टी भनौँ न एमाले, काङ्ग्रेस, माओवादी, राप्रपा, रासोपा लगायतको पार्टीहरू बसेर केबुल कार बनाउनुपर्छ भन्ने निर्णय गरेका छन्। यी 5-7वटा पार्टीले नै 90-95% जनमतको चाहिँ प्रतिनिधित्व गर्छन्। स्थानीय तह भन्नुहुन्छ भने प्रायः सबै स्थानीय तह बनाउनुपर्छ भन्ने, जनप्रतिनिधि सबै बनाउनुपर्छ भन्ने छ भने जनमतको एउटा ऱ्यान्डम स्याम्पलिङ त त्यही हुन्छ नि, कसरी जनमत प्रकट हुन्छ भन्ने त्यही नै हो। अब यो अस्ति वैशाख 5 गतेको कुरा हो, कञ्चनजङ्घा महोत्सव, कञ्चनजङ्घा हिमाल आरोहण भएको 70औँ वर्ष हो अहिले। ब्रिटिस नागरिकहरूले चढाएका थिए पहिलोपटक, त्यो स्मरण पनि गर्दै कञ्चनजङ्घालाई पर्यटन प्रवर्धन गर्ने सन्दर्भमा त्यहाँ महोत्सवको आयोजना भएको थियो। त्यो महोत्सवमा मेरो आफ्नो क्षेत्र हो, म त जाने नै भएँ, पर्यटन मन्त्री पनि जाने कुरा थियो, जानुभयो। अब मलाई 2 दिन अगाडिदेखि नै, 3 दिन अगाडिदेखि, 1 दिन अगाडिदेखि त्यो कार्यक्रममा नआइज भन्ने धम्की पनि आएको थिए होइन। कालो झन्डा देखाउँछौँ, कुटपिट गर्छौँ, के गर्छौँ भनेर केही मान्छेहरूले मलाई समाचार पठाएको थिए। त्यसको आधारमा म नजाने भन्ने कुरा भएन, म जानै पऱ्यो, गएँ। मञ्चमा राम्रो कार्यक्रम भयो, भव्य कार्यक्रम भयो। त्यसपछि मन्त्रीजीसँग म हेलिकप्टरमै गएको थिएँ, उहाँले व्यवस्था गर्नुभएको थियो। अनि हामी कार्यक्रम सकेर हेलिकप्टर चढ्नतिर जाँदै थियौँ। मलाई अलिकति पिसाबले च्यापिरहेको थियो। अब 1-1.5 घन्टा त्यहाँबाट काठमाडौँ आउनु लाग्छ।
पिसाब फेरेर जान्छु भन्दाखेरि पिसाब फेर्न भित्र पसेको थिएँ, बाहिर मेरो विरुद्ध नारा लागेछ होइन, नारा लाग्यो। म पिसाब फेरेर बाहिर निस्केँ, बाहिर निस्केर पिसाब फेरेर हेर्दा त्यहाँ के थुनिने हो त्यहाँ, पिसाब फेरेर बाहिर निस्किँदा पनि नारा लागिरहेको थिएँ।
चाबी नै लागेको होइन, थुनियो पनि भयो।
मैले चाहिँ 4-5 जना मान्छे थिए, चिनेकै मान्छे थिए। म सरासर हेलिकप्टरमा गएँ, हेलिकप्टर चढेँ, काठमाडौँ आएँ।
विरोधीले चाहिँ यस्तो गरे हुन् भन्ने कुरा,
गर्छन्, केही मान्छेले विरोध गर्छन्, त्यसलाई विरोधी पनि भन्दिनँ मैले, किन विरोधी भनेर तपाईँले कित्ता काट गर्नु पर्यो।
विरोधीले चाहिँ यस्तो गरे हुन्।
मसँग केही असन्तुष्ट होला, नारा लाए, मुर्दाबाद भने होइन, उनीहरूको त्यो एउटा अधिकार हो, ठिकै छ। तोडफोड गर्नु, हातपात गर्नु, हिंसात्मक कारवाही गर्नु गलत हो। कसैलाई कालो झन्डा देखाउने, नारा लाउने गर्छन्, त्यो के ठुलो कुरा हो।
पोखरा र लुम्बिनीको अन्तर्राष्ट्रिय विमानस्थलमा चाहिँ जुन भ्रष्टाचारको आरोप तपाईँलाई लाग्यो, तपाईँले चाहिँ ती आरोप लगाउनेहरूकै प्रमाण मसँग छ भनेर भन्नुभयो।
मलाई आरोप लागेको पनि छैन, म माथि केहीले साङ्केतिक ढङ्गले बोलेका थिए। अब पोखरा
बोलिरहेको थिएँ, आज पनि बोलेका छन्।
र लुम्बिनी एयरपोर्टको विषयमा छानबिन भइरहेको छ, अध्ययन भइरहेको छ। अध्ययनको आफ्नो मेथोडोलोजी हुन्छ। त्यो बेलाको निर्णय गर्नेहरू को को थिए उनीहरूसँग सोधपुछ गर्नुपर्छ। त्यो निर्णय गर्नेहरूलाई सोधपुछ भयो कि भएन त्यो कुरा मैले बुझ्न पाएको छैन। मैले बुझेअनुसार उनीहरूलाई कुनै सोधपुछ भएको छैन, प्रमाणहरू जुटाइएको छैन। किन त्यस्तो भयो भन्ने कुराको खोजी नीति नगरिकन कुनै प्रतिवेदन बनेको होला। त्यो प्रतिवेदन चाहिँ पूर्ण समितिमा आउँछ, हामी त्यहाँ छलफल गर्छौँ। र मेरो भनाइ के छ भने म होस् कि कोही होस्,
तपाईँले मसँग प्रमाण छ तिनीहरू भ्रष्टाचार हो भनेर भन्नुभएको छ,
छ मसँग उपयुक्त बेलामा भन्नुला नि,
थोरै प्रश्न अलिक शङ्का
अहिले त्यो भन्ने बेला भएको छैन। त्यो फुल समितिमा आउँछ, त्यहाँ हामी छलफल गर्छौँ।
प्रमाण नै छ तपाईँसँग
को कसले के के गडबडी गरे त्यस हामी त त्यसै दहीमा हात जमाएर बसेका छैनौँ, हातमा दही जमाएर बसेका छैनौँ नि त।
भन्छ, प्रमाण छ तपाईँसँग।
छ नि त, घटनाक्रमहरू छन्, समितिमै बकेका छन् त मान्यहरूले आफ्नो कार्यकालमा कसरी नियुक्ति भयो के भयो भनेर समितिमै भनेका छन् नि। त्यो त रेकर्ड छ नि, रेकर्डेड छ नि। र अर्को कुरा के हो भने कतिपय हाम्रा संवेदनशीलताहरू हुन्छन्, त्यो कुरालाई ख्याल गर्नुपर्छ।
अलिकति
चिनिया सहयोगमा बनेको एयरपोर्ट हो होइन, चिन र नेपालको सम्बन्धसँग जोडिएको विषय हो होइन। मैले त्यो प्रतिवेदन हेर्न पाएको छैन, प्रतिवेदनमा लेखिएको भनेर बाहिर पत्र पत्रिकामा आएको छ, यो एयरपोर्ट प्राविधिक हिसाबले पनि त्रुटिपूर्ण छ भनेर लेखिएको छ। त्यसको प्राविधिक हिसाबले त्रुटिपूर्ण छ भन्ने निष्कर्ष कसरी निस्क्यो? हाम्रो संसदीय समितिले, उपसमितिले कुन प्राविधिक अध्ययन गर्यो त? प्राविधिक हिसाबले त्रुटिपूर्ण छ भन्न त प्राविधिक अध्ययन हुनु पर्यो, प्राविधिकहरूसँग राय सल्लाह लिनु पर्यो, इन्टरनेसनल एक्सपर्टहरूसँग राय सल्लाह लिनु पर्यो। पोखरा एयरपोर्टमा बदमासी भएको छ कि छैन, आर्थिक अपचलन भएको छ कि छैन, त्यो डिटेल मलाई थाहा छैन होइन, त्यो डिटेल अध्ययन होस्, ठिकै छ। तर तपाईँ गम्भीर दुईवटा कुरा हो। एउटा यो एयरपोर्ट नेपाल र चीन बिचको मित्रताको कुरा हो, त्यसमा हामीले बोल्दा ख्याल गर्नुपर्छ। नेपाल र चीनको बिचको सहयोग आदान प्रदानको कुरा पनि हो, यो हामीले ख्याल गर्नुपर्छ नम्बर एक। त्यसले भोलि अन्तर्राष्ट्रिय शक्तिहरूले कसरी प्ले गर्छन्, भोलि इन्डियाको सहयोगमा बनेको कुनै प्रोजेक्टमाथि प्रश्न उठाउँदा इन्डियन सरकारले त्यसलाई कसरी रेस्पोन्स गर्छ, चिनिया सहयोगमा बनेको कुनै पनि प्रोजेक्टमाथि, किनभने यो पोखरा एयरपोर्ट भनेको डिजाइन पनि चिनिया पक्षको हो, लगानी पनि चिनिया पक्षको हो, प्राविधिक पनि चिनिया पक्षको हो होइन, सबै चिनिया पक्षको हो। भनेपछि उसमाथि प्रश्न उठाउँदा चिनिया पक्षले, चीन सरकारले कसरी यसलाई रेस्पोन्स गर्छ, हामीले त्यो हेर्नु पर्यो। त्यो त्यति संवेदनशील विषय हो, यो त्यति खेलाँचीको ढङ्गले छलफल गर्ने विषय होइन। नम्बर दुई, यो चाहिँ प्राविधिक हिसाबले त्रुटिपूर्ण छ भन्ने निष्कर्ष कसरी निस्क्यो, जबकि हाम्रो एयरपोर्ट प्राविधिक हिसाबले ठिक छ कि छैन भनेर
संसदीय समितिले नै खेलाची गरिरहेको छ भन्ने खालको कुरा पो आयो।
होइन, सुन्नु न, म बताउँछु, तपाईँले त्यसपछि निष्कर्ष निकाल्नु। प्राविधिक हिसाबले हाम्रो एयरपोर्ट ठिक छ कि छैन भनेर नागरिक उड्डयन प्राधिकरणको अनुरोधमा एरोथाई इन्टरनेसनलले प्राविधिक परीक्षण गरेको छ, परीक्षण उडान गरेको छ, 3 दिन 4 दिन पोखरा बसेर, क्यालिब्रेसन फ्लाइट भन्छौँ हामी त्यसलाई। त्यो फ्लाइट गरेर उसले सर्टिफाइड गरेको छ, पोखरा एयरपोर्ट उडानको निम्ति योग्य छ, प्राविधिक हिसाबले योग्य छ भनेर सर्टिफाइड गरेको छ। हामीसँग आइकाओ भन्ने हुन्छ, इन्टरनेसनल एभिएसन अर्गनाइजेसन होइन, आइकाओ सिभिल एभिएसन अर्गनाइजेसन हुन्छ। उसले सर्टिफाइड नगरिकन तपाईँको कुनै पनि एयरपोर्टमा उडान गर्न पाइँदैन, उसले सर्टिफाइड गरेको छ। र अनि तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजीले उद्घाटन गर्नुभएको छ। यदि यो एयरपोर्ट टेक्निकल्ली डिफेक्ट थियो, अरू हिसाबले डिफेक्ट थियो भने प्रधानमन्त्री जस्तो मान्छेले किन उद्घाटन गरेको? अनि यो एयरपोर्ट चाहिँ प्राविधिक हिसाबले यो यसको डिफेक्ट छ, प्राविधिक हिसाबले यो कमजोर छ, प्राविधिक हिसाबले यसमा गल्ती छ भन्ने हो भने भोलिदेखि त्यहाँ फ्लाइट गर्न मिल्छ कि मिल्दैन? कुनै पनि फ्लाइट गर्न मिल्छ कि मिल्दैन? प्राविधिक हिसाबले कमजोर भएको एयरपोर्टमा, प्राविधिक हिसाबले गल्ती भएको एयरपोर्टमा फ्लाइट गर्न मिल्छ कि मिल्दैन? यस्ता संवेदनशील विषय हुने जुन कुरालाई मिडियामा चर्चा गर्दा पनि हामी एकदम होसियारीपूर्वक चर्चा गर्नुपर्छ।
तर यो समितिले नै त्यस्तो खालको
समिति होइन, एउटा उपसमितिले छलफल गरेर के आधारमा त्यो रिपोर्ट बनाउनु भएको छ, त्यो त रिपोर्ट नहेरिकन रिपोर्ट प्रस्तुत गर्ने भोलि त्यसको सभापतिले, त्यसको संयोजकले फुल समितिमा कुन आधारमा कुन मेथोडोलोजीमा यो अध्ययन गर्नुभयो होइन, सबै पक्षको मान्छे बोलाउनु भयो कि बोलाउनु भएन अध्ययन गर्दाखेरि होइन,
तपाईँहरूसँग कुराकानी भएन उपसभापति
त्यो मसँग त कुरा गर्नुपर्ने आवश्यकतै छैन, किनभने मसँग त्यसको साइनो सम्बन्धै छैन। पूर्व मन्त्री त मभन्दा पहिलेका पूर्व मन्त्रीका पालामा निर्णय भएका छन् नि त होइन, मभन्दा पहिलेका दर्जनौँ मन्त्रीहरूका पालामा निर्णय भएका छन्, मभन्दा पछिका मन्त्रीहरू छन्, म छु, ल मलाई पनि सोधोस् न, ठिकै छ, मलाई नसोध्ने भन्ने त छैन नि, मलाई पनि सोधोस् न, तपाईँको पालामा के भयो, पोखरा एयरपोर्टमा के गर्नुभयो तपाईँले भनेर मलाई सोधोस् न, भैरवा एयरपोर्टमा के गर्नुभयो भनेर सोधोस् न, मलाई त सोधेको छैन होइन, मैले यसो विचार गरेँ कोही पनि मन्त्रीलाई सोधेको छैन।
छैन,
अर्को कुरा त के छ भने हामी यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ भनेर सम्बन्धित मन्त्रीहरू जो पूर्व मन्त्री छन् त्यो मन्त्रालयको अध्ययनमा नबस्ने भनेका छौँ। जस्तो नागरिक उड्डयन मन्त्रालयको सम्बन्धमा छलफल गर्नु पऱ्यो भने म नबसिकन छलफल गर्नु पऱ्यो, जबकि त्यो उपसमितिमा पूर्व मन्त्री पनि बसेर छलफल गरिरहनु भएको छ। कन्फ्लिक्ट अफ इन्ट्रेस्ट त्यहाँ भयो नि, उहाँको जोडमा कुनै प्रतिवेदन बन्छ भने त्यहाँ इन्ट्रेस्ट छ कि, मेरो जोडमा कुनै प्रतिवेदन बन्छ भने मेरो इन्ट्रेस्ट छ कि, त्यो हेर्नु पऱ्यो नि।
स्वार्थ पनि बाँकी
भनेपछि त हामी त अलग हुनु पऱ्यो नि, स्वार्थ बाजिनेहरू त अलग हुनु पऱ्यो, जबकि स्वार्थ बाजिनेहरू त्यहीँ बसेर छलफल गरेका छन्।
समितिको गठन नै खासै स्वाभाविक भएन भन्ने खालको देखियो।
भयो कि भएन अब त्यो हेर्दै जाउँला।
त्यसो अहिले यतातिर आउला। जस्तो अब मैले चाहिँ खास अहिले शिक्षक आन्दोलन करिब एक महिनादेखि काठमाडौँको सडकमा शिक्षकहरू आन्दोलनमा छन्, एक महिना पुग्न लागिसक्यो होइन। सरकारको नेतृत्वमा तपाईँको पार्टी छ होइन, के कारणले यो सम्बोधन हुन सकिरहेको छैन?
शिक्षकहरूको माग सम्बोधन हुन्छ, सरकार लचक छ, हाम्रो पार्टी पनि लचक छ। उहाँहरूको आन्दोलनको घोषणा गर्नु पूर्व नै हामी चाहिँ 20 गतेदेखि होला सम्भवतः होइन, चैत 20 गतेदेखि हामी सडकमा आउँछौँ, काठमाडौँ आउँछौँ भन्ने उहाँहरूले घोषणा गर्नुभयो। त्योभन्दा पहिले पनि हामीले उहाँहरूसँग बस्यौँ, शिक्षक महासङ्घका अध्यक्ष लगायतका साथीहरूसँग फर्मल इन्फर्मल बस्यौँ। उहाँहरूलाई हामीले भन्यौँ देशको अवस्था अलिकति संवेदनशील छ, सामान्य परिस्थिति छैन, यस्तो परिस्थितिमा हजारौँ शिक्षकहरू काठमाडौँ आउने कुरा त्यति राम्रो होइन। एकजना दुईजना आएर प्रधानमन्त्रीलाई शिक्षा मन्त्रीलाई भने पनि त्यो माग भइहाल्छ, सम्बोधन हुन्छ। उहाँहरूले उठाएको मुख्यतया कानुनको कुरा हो, विधेयकको कुरा हो। विधेयक आउने यो बर्खे अधिवेशनमा हामी पास गर्छौँ, त्यो हामीले पहिलेदेखि नै भन्दै आएका छौँ। र अहिले तपाईँले हेर्नुभयो भने शिक्षा समितिको एउटा उपसमिति जो माननीय छविलालजीको संयोजकत्वमा छ, त्यो उपसमितिले शिक्षा विधेयकको लगभग छलफल अब अन्तिम अन्तिम चरणमा पुर्याएको छ। मेरो विचारमा अर्को एक दुई दिनभित्र त्यो उपसमितिले प्रतिवेदन दिन्छ, त्यो पछि समितिमा त्यो जान्छ, समितिले त्यसलाई लामो समय लिँदैन, त्यो प्रतिवेदन संसदको फुल हाउसमा जान्छ, सम्भवतः आउने हप्ता 10 दिनभित्र जाला, बढीमा यो महिनाभित्र जाला। त्यसपछि संसदमा त छलफल हुँदैन अनि होइन, सामान्य छलफल हुन्छ र पास हुन्छ, अनि राष्ट्रिय सभामा जान्छ। राष्ट्रिय सभामा पनि त आखिर हाम्रै दलका साथीहरू हुनुहुन्छ, एमालेका हुनुहुन्छ, कङ्ग्रेसका हुनुहुन्छ, माओवादीका हुनुहुन्छ, मधेस केन्द्रित दलका साथीहरू हुनुहुन्छ। जब हामी प्रतिनिधि सभामा एउटा सहमति गरेर अगाडि बढाएको छौँ भने राष्ट्रिय सभाले पनि धेरै समय लिँदैन, खर्चिँदैन, हामी त्यो कम्युनिकेट गर्छौँ उहाँहरूलाई। र यो
यो सबै हुन समय लाग्ने हो नि त।
अधिवेशनमा यो ऐन पास हुन्छ हामीले भनिरहेका छौँ, यो हुन्छ नै, यो हाम्रो काम हो।
तर उहाँहरू माग पुरा नभएसम्म नजाने भन्नुहुन्छ काठमाडौँबाट।
अब विधेयक ल्याउन ढिला त भइसक्यो, त्यसमा त अब हाम्रो कमजोरी भयो कि कसको कमजोरी भयो कि सरकारको, जो जो हामी सरकारमा बसेका थियौँ हाम्रै कमजोरी हो नि। माओवादी सरकारमा छ उसकै कमजोरी हो, काङ्ग्रेस सरकारमा छ उसकै कमजोरी हो, एमाले सरकारमा छ उसकै कमजोरी हो। यो त 75 सालमा ल्याउनु पर्ने, अझै त्योभन्दा अगाडि ल्याउनु पर्ने विधेयक हो नि, आएन। 3 पटक उहाँहरूसँग सरकारले सम्झौता गरेको छ, 75 सालमा गरेको छ, 78 सालमा गरेको छ, अनि 80-81 सालमा गरेको छ। ती तिनटै सम्झौताहरूप्रति पनि हामी प्रतिबद्ध छौँ भनेर भनेका छौँ। उहाँहरूको केही अब भनौँ न यो शिक्षकहरूको मर्यादा गरिमाको प्रश्न छ, त्यो संवेदनशील कुरा हो, उहाँहरूको मर्यादा मिलाउनुपर्छ। अब इसिडी शिक्षकहरूले एकदम न्यूनतम पारिश्रमिकमा काम गरेका छन्, 8,000 10,000, त्यसलाई केही बढाउनुपर्छ। विद्या भट्टराईजीले 7 बुँदे एउटा टेन्टेटिभ सहमतिको डकुमेन्ट बनाउनु भयो, त्यसमा शिक्षक महासङ्घका साथीहरूले इन्फर्मल्ली त ठिक छ यही अनुसार अगाडि बढौँ भन्नुभयो, तर बाहिर आएर उहाँहरूले त्यसलाई फेरि मान्दिनँ भन्नुभयो। त्यस कारण म के भन्छु भने यो उहाँहरूलाई आरोप लाउने, अर्कोलाई आरोप लाउने त्यो म चाहन्न। कुरा के हो भने शिक्षक महासङ्घले सरकारसँग वार्ता गर्नुपर्छ, प्रधानमन्त्रीसँग त बस्नुभयो नि त उहाँहरू। प्रधानमन्त्रीले जब सबै तपाईँहरूको कुरा हामी सम्बोधन गर्छौँ, जति सक्छौँ अहिले गर्छौँ, नसक्ने गर्दै जाउँला, यो यो कुराहरू गर्दै जाउँला भनेर एउटा प्रधानमन्त्रीजीले त्यो कमिटमेन्ट दिइसकेपछि त उहाँहरू आन्दोलनबाट फर्किनु पर्थ्यो नि।
विश्वास गर्न सक्ने अवस्था देखियो,
अब कसलाई विश्वास गर्नुहुन्छ त उहाँहरूले? प्रधानमन्त्रीलाई विश्वास गर्नुहुन्न, सभामुखलाई विश्वास गर्नुहुन्न, संसदलाई विश्वास गर्नुहुन्न भने कसलाई विश्वास? उहाँको माग कसले पुरा गर्छ? जसले माग पुरा गर्ने हो त्यसले भनेको कुरा उहाँलाई विश्वास छैन भने कसलाई चाहिँ विश्वास गर्नुहुन्छ त? त्यस कारणले हाम्रो भनाइ के हो भने
विश्वासको वातावरण सिर्जना गराउन सकेको पनि हो कि
होइन, विश्वासको वातावरण त त्योभन्दा बढी के गर्ने? विद्या भट्टराईले 3 पटक 4 पटक वार्तामा बोलाउनु भयो, फर्मल आउनु भएन, इन्फर्मल जानुभयो, कुराकानी गर्नुभयो। रघुजी पन्त आउने बित्तिकै आफैले कल गर्नुभयो, कुराकानी भइ नै राखेको छ। अब योभन्दा बढी विश्वासको वातावरण के बनाउने? कोसँग वार्ता गर्दा चाहिँ उहाँहरूको मिल्छ त? त्यस कारणले शिक्षक महासङ्घलाई मेरो भनाइ के छ भने तपाईँहरूले उठाएका अधिकांश कुराहरू ऐनमा सम्बोधन हुन्छन्, तपाईँहरूले उठाएका धेरै कुराहरू सरकारले सम्बोधन गर्छ, गर्छु भनेको छ। ती कुराहरू कतिपय आउने बजेट वक्तव्यमा सम्बोधन हुन्छन्, आर्थिक मामला छ, वित्तीय कुराहरू छन्, आर्थिक मामला छन्, त्यसलाई बजेटले सम्बोधन गर्नुपर्छ। कतिपय क्याबिनेटले निर्णय गर्नुपर्छ, क्याबिनेट निर्णय गर्न तयार छ, तर क्याबिनेटले निर्णय गर्ने उहाँहरू आन्दोलन नछोड्ने हो भने त क्याबिनेटको निर्णय त अर्थ भएन। पहिले त उहाँहरूसँग इन्फर्मल्ली हामी यति गर्छौँ, क्याबिनेटले घोषणा गर्छौँ, तपाईँहरू आफ्नो आन्दोलन पनि फिर्ता लिनुहोस् भन्ने ठाउँमा त पुग्नु पऱ्यो नि। सरकारले त्यही खोजिरहेको छ। प्रधानमन्त्रीजीले सानो टास्क फोर्स पनि बनाइदिनु भयो, अर्थमन्त्रीको, गृहमन्त्रीको र शिक्षा मन्त्रीको। त्यो टास्क फोर्सले उहाँहरूसँग कुरा पनि गर्यो। हामी संसदीय समिति पार्टीका दलका साथीहरूले हामीले कुरा गऱ्यौँ, काङ्ग्रेसको साथीहरूले कुरा गरिरहनु भएको छ, मैले कतिपल्ट कुरा गरेँ, हाम्रो दलको प्रमुख सचेतक साथीहरूले कुरा गर्नुभयो। योभन्दा बढी कसरी गर्ने त ल भन्नु, उपाय के छ? त्यसैले मेरो भनाइ के हो भने वार्ता गर्नुहोस्, हल हुने कुराहरू हल हुन्छन्। पोजिटिभ जब सरकार पोजिटिभ छ भनेपछि हल हुन्छ। अथाह तपाईँको आर्थिक व्यवहार थपिने कुरा छन् भने त्यसलाई क्रमशः गर्दै जानुपर्छ। आज नै तपाईँको 1-1.5 खरब पैसा थपिने छ भने हामी कुन बजेटबाट गर्छौँ त? कुन सरकार आएर कुन बजेटबाट गर्छ? कर्मचारीको तलब बढाउने वर्ष हो यो वर्ष, 1 खरब त्यो थपिएला। शिक्षकहरूको 1-1.5 खरब थपियो भने 2.5-3 खरब चाहिँ नि साधारण खर्च थपिन्छ। त्यो कुरा त बुझ्नु पऱ्यो नि त उहाँहरूले। त्यसको मतलब उहाँहरूलाई एकदम न्यूनतम पारिश्रमिकमा काम गर्नुहोस् भनेको होइन, कमसेकम इसिडीका साथीहरूको बढाइदिउँ, बढाउँ भन्ने नै छ। अस्थायी साथीहरूको सन्दर्भमा केही प्रबन्ध गरौँ भन्ने नै छ, होइन। उहाँहरूको उपचारको सन्दर्भमा सिभिल अस्पताललाई एउटा फोकल अस्पताल मानेर शिक्षक कर्मचारी अस्पतालको रूपमा त्यसलाई विकास गरौँ भन्ने नै छ, ग्रेड मिलान गरौँ भन्ने नै छ, दुर्गम भत्ता दिउँ भन्ने नै छ सरकारको। यही त हो नि मागहरू।
भनेपछि ऐन कहिलेसम्म ल्याउन सकिएला त?
ऐन चाहिँ मेरो विचारमा अब यो एकदम फास्ट प्रक्रियामै छ है। जस्तो उपसमितिले बिहान 8 बजेदेखि राति 8-9 बजीसम्म बस्नु भएको छ। उहाँहरूलाई अब के गुनासो गर्ने हामीले, ल भन्नु त, गर्नु भएन भन्ने, गर्नु भएको छ त बिचराहरूले।
कहिलेसम्म छ ठ्याक्कै यसको?
अब यही भन्न त म सक्दिनँ, तर मेरो विचारमा यो वैशाख महिनाभरिमा प्रतिनिधि सभाले पास गरेर राष्ट्रिय सभामा पठाउन सक्छ, भरिमा भनौँ न। भनेको आज हामी 14 गते
22 गते भन्ने त मिति नै तोकेको जस्तो लाग्छ, 22 गते।
होइन 22 गते पनि गर्न सक्ला। मैले अलिकति तपाईँलाई फ्लेक्जिबल टाइम भनेको होइन, फ्लेक्जिबल टाइम कुरा गऱ्यो भने होला भनेर, नत्र भने 22 गते पनि हुनसक्छ, केही ठुलो कुरा छैन। लगभग अब हाम्रो ऐनमा मिल्नुपर्ने धेरै कुरा।
अघि विद्या भट्टराईको ठ्याक्कै कुरा आउँदाखेरि चाहिँ शिक्षा मन्त्री पार्टीको सचिवलाई थाहा छ विद्या भट्टराईले किन राजीनामा दिनुभयो?
उहाँको स्वास्थ्य पनि प्रतिकूल थियो, त्यो कारण नै उहाँले देखाउनु भएको छ। अलिकति अब यो शिक्षकहरूको
उहाँले कहाँ देखाउनु भएको छ र कतै?
उहाँले आफ्नो राजीनामा त्यही लेख्नु भएको छ नि, त्यो हो पनि फेरि नभएको होइन, उहाँ त झन्डै एक महिना त अस्पतालै बस्नुभयो। अर्को कुरा अब यो झमेलामा उहाँलाई अलिकति सहज भएन होला होइन, प्रेसर ज्यादा भयो होला, शिक्षकको प्रेसर, अर्काको प्रेसर, त्यो प्रेसर, त्यो कारणले अब बिरामी मान्छे झन्
प्रधानमन्त्रीले नै राजीनामा दिन बाध्य गराउनु भएको हो भन्ने पनि कुरा, जस्तो भर्खरै बर्खास्त पर्नुभएको काङ्ग्रेसको राज्य मन्त्रीले पनि हामीसँगै कुराकानीमा के भन्नुभयो भने जस्तो कुलमान घिसिङलाई हटाउने दिन पनि उहाँले कुलमान घिसिङलाई हटाउनुहुन्न भनेर बोल्नु भएको थियो मन्त्री परिषदको बैठकमा।
त्यो गलत कुरा हो।
त्यस दिनदेखि चाहिँ फेरि प्रधानमन्त्रीज्यूले उहाँलाई आँखा लाउन थाल्नुभयो अलिक भन्नाले त्यहाँदेखि उहाँले चिडिनुभयो भन्ने खालको कुरा पनि आएको थियो।
अब यस्तो हो, तपाईँको के भने कुलमानजीलाई नहटाउँ भन्ने त अरू मन्त्रीले पनि भनेको थियो होला नि। अब मन्त्रीहरूले प्रस्ताव लाने हो।
त्यसपछि चाहिँ
कुलमानजीको विषयमा ऊर्जा मन्त्रालयबाटै प्रस्ताव जाने हो, गएको हो। त्यसमा प्रधानमन्त्रीले ऊर्जा मन्त्रालयको प्रस्ताव यो छ, मन्त्रीजीहरूको धारणा के छ भनेर सोध्ने प्रचलन हुन्छ। कतिपय मन्त्रीहरूले ठिक छ हटाउँ भन्नु होला, कतिपयले हटाउनु नहटाउँ भन्नु होला। ऊर्जा मन्त्रालयले सोची विचारी नै त्यो प्रस्ताव लग्यो। जब मन्त्रालयले त्यो प्रस्ताव लगिसकेको छ भने त्यसलाई के भने अस्वीकृत गर्ने कुरा पनि हुँदैन।
अनि त्यही कारण उहाँ प्रधानमन्त्री ओलीज्यू पनि उहाँसँग पोजिटिभ हुनुहुन्थेन र यो राजीनामा दिन बाध्य बनाउने माहौल बनाइयो भन्ने।
मैले भनिहालेँ नि, त्यो कुलमानजीको सन्दर्भमा कसले के बोल्यो त मलाई थाहा छैन, तर अरू मन्त्रीले पनि त नहटाउँ त भन्नुभयो होला नि, विद्या भट्टराईले मात्रै त भन्नु भएन होला नि। अनि अरू मन्त्रीहरू त बसिरहनु भएको छ त फेरि
तर काङ्ग्रेसका मन्त्रीले भन्दाखेरि अब अघि कुरा भयो होला। अहिलेको यो शिक्षकहरूको आन्दोलन पनि चल्यो सँगसँगै फेरि।
होइन। काङ्ग्रेस र एमाले भनेर क्याबिनेटमा छुट्टिँदैन क्या, त्यो छुट्टिने कुरै हुँदैन। क्याबिनेट भनेको प्रधानमन्त्रीको नेतृत्वमा हुन्छ। प्रधानमन्त्रीसँग जनरल्ली मत बजाइँदैन, एउटा कुरा क्याबिनेटको सिस्टमै हो त्यो। यदि अब ठुलै इस्यु छ र मत बाजिन्छ भने मन्त्रीले राजीनामा दिने कुरा हुन्छ। सामान्य इस्युमा मत बाजिँदैमा प्रधानमन्त्रीले त्यसलाई अन्यथा लिने कुरा पनि हुँदैन। कतिपय नीतिगत कुरामा मत बाजियो भने प्रधानमन्त्रीसँग बस्ने कुरा भएन। जस्तो मैले पनि राजीनामा गरेँ नि त, मैले किन राजीनामा गरेँ भन्दा प्रधानमन्त्रीले संसद विघटन गर्ने प्रस्ताव ल्याउनु भयो, त्यो प्रस्तावलाई मैले नगरौँ भने त्यो चाहिँ ठुलो नीतिगत कुरा हो होइन। त्यो सामान्य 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 कुरामा त प्रधानमन्त्री र मेरो बिचमा पनि त कतिपय इस्युजमा यो गरौँ यो नगरौँ त भइरहन्थ्यो नि त, तर त्यसमै त राजीनामा गरेर हिँडिएन नि। प्रधानमन्त्रीले चाहिँ त्यसलाई अन्यथा पनि मान्नु भएन नि। जब प्रधानमन्त्रीले लिएको त्यति ठुलो डिसिजनमा मैले असहमति गरेँ तब म त्यहाँ बस्न मिलेन। मैले प्रधानमन्त्रीलाई भने म बस्न मिलेन, त्यसपछि म लगायत अरू साथीहरूले पनि गर्नु।
जस्तो अर्को कुरा जस्तो रघु पन्त नै शिक्षा मन्त्री बन्नुपर्ने योग्यता र आधार के हो?
रघु पन्तको ठाउँमा म भएको भए त म मेरो ठाउँमा छविलाल विश्वकर्मा भएको भए, छविलाल विश्वकर्माको ठाउँमा गोकर्ण विष्ट भएको भए, गोकर्ण विष्टको ठाउँमा पदम गिरी भएको भए, पदम गिरीको ठाउँमा सूर्य थापा भएको, सूर्य थापाको ठाउँमा ठाकुर गिरी भएको भए पनि त तपाईँले यही प्रश्न गर्नुहुन्थ्यो।
त्यही पनि खास योग्यता र आधार चाहिँ के हो त? उहाँ नै अहिले यतिखेर शिक्षा मन्त्री।
प्रधानमन्त्रीले अब अहिलेको सन्दर्भमा उहाँले यो जिम्मेवारी लिन सक्नुहुन्छ भनेर छनौट गर्नुभयो नि। अनि रघु दाई फेरि एउटा पुरानो हाम्रो पार्टीको सिनियर नेता हो होइन, म पदाधिकारी हुँ, उहाँ स्थायी कमिटी हो, तर कतिपय सन्दर्भमा मभन्दा पनि सिनियर हो, अरूभन्दा पनि सिनियर हो। एउटा रेस्पेक्ट छ उहाँप्रति सबैको, अध्ययन गर्नुहुन्छ, अनुसन्धान गर्नुहुन्छ, आफ्नो कुरा प्रष्ट ढङ्गले राख्नुहुन्छ होइन, देश विदेशको राजनीतिक कुराहरू बुझ्नु भएको छ, अनुभवी हुनुहुन्छ। यिनै आधारमा नै प्रधानमन्त्रीले आजको च्यालेन्ज उहाँले उठाउनु होला भनेर छनौट गर्नुभयो नि।
जस्तो यो सरकार बन्दै गर्दाखेरि चाहिँ योगेश भट्टराई चाहिँ मन्त्री बन्ने लाइन सूचीमा हुनुहुन्थ्यो र लास्ट आवरमा चाहिँ नाम काटियो भन्ने,
अब यस्ता कुरा तपाईँहरू धेरैले सोध्नुहुन्छ कि मलाई, यो कुराको कुनै आधार नै छैन कि मैले के जवाफ दिनु भन्नु त,
नाम काटिएको होइन,
कसरी मैले जवाफ दिउँ त्यो कुरा जुन कुरा मलाई मेरो सूचनामै छैन। मेरो अब कसरी कन्फर्म थियो त?
तपाईँ त कन्फर्म मन्त्री हुने भन्ने थियो नि त,
कन्फर्म भएको भए त म शपथ ग्रहणमै जान्थेँ नि।
अन्तिम समयमा काटियो भन्ने छ नाम।
मलाई थाहा छैन, त्यो थाहा नभएको कुरामा
अहिले पनि तपाईँको शिक्षा मन्त्री विद्या भट्टराईको राजीनामा आउने बित्तिकै तपाईँको चर्चा थियो।
चर्चा त अब हामी संसदमा भएकाहरूको त्यही पनि फ्रन्ट बेन्चमा छौँ हामी, अलिअलि चर्चा हुन्छ, तर मैले थाहा नपाएको अनि मलाई जानकारी नभएको कुराको जवाफ दिन बाध्य पनि नपार्नु, मलाई त्यो जानकारी पनि छैन।
जस्तो अहिले यो काङ्ग्रेससँग रहेर एमालेलाई सरकार सञ्चालन गर्न चाहिँ अलिक कठिन भइरहेको जस्तो देखिन्छ।
कङ्ग्रेस र एमाले भनेको समान हैसियतका पार्टी हुन्। पहिला कुरा हामीले यो बुझ्नुपर्छ होइन। समान हैसियतका पार्टीहरूमा समझदारी पनि उच्च तहकै हुनुपर्छ। जस्तो प्रधानमन्त्रीको पार्टी ठुलो पार्टी र एलायन्समा आएको पार्टी अलिक सानो पार्टी भएको भए त्यसलाई एक ढङ्गले म्यानेज गर्ने कुरा हुन्छ होइन। हामी त दुइटै समान हैसियतका पार्टी हौँ भनेपछि यहाँ हाम्रो चाहिँ समान दायित्व छ यो सरकारप्रति। एमालेका साथीहरू हाम्रो पनि समान दायित्व छ, काङ्ग्रेसका साथीहरूको पनि समान दायित्व छ। अब यो सरकार अगाडि बढाउने कि नबढाउने भन्ने कुरा मूलत कङ्ग्रेसको हातमै छ। जस्तो कङ्ग्रेसको केही साथीहरूले टिप्पणी गरेको मैले सुन्छु, मेरो उहाँहरूलाई भनाइ के छ भने सरकारमा बस्ने कुरा एकदम सकसपूर्ण छ केपी ओलीको नेतृत्वमा भने बाध्यता छैन नि त काङ्ग्रेस बाध्य छ त छैन नि।
तर मलाई के लाग्छ भने त्यो कङ्ग्रेसको अफिसियल लाइन होइन, अनअफिसियल लाइनहरू हुन्, कतिपय बाहिर आएका कुराहरू, प्रकट भएका कुराहरू, मलाई त्यस्तो लाग्छ होइन। केपी ओलीले बाध्य पारेर उहाँहरूलाई राखिरहनु त होइन, अथवा कङ्ग्रेस बाध्य भएर बसिरहने पनि होइन। कङ्ग्रेस कुनै पनि बेला निस्किने स्वतन्त्रता छ भनेको मतलब तपाईँहरू निस्किनुहोस् भन्यो योगेश भट्टराईले भन्ने अर्थ नलाउनुहोस्, यो सिम्पल फन्डामेन्टल कुरा हो होइन। तर निस्केर के गर्ने त? हामी यहाँ किन आयौँ कङ्ग्रेस र एमाले? अब हामी यसलाई भङ्ग गरेर हामी कहाँ जान्छौँ त? एमाले भङ्ग गर्यो, त्यसको जवाफ त एमाले बोक्नुपर्छ। झन् वर्स सिचुएसनमा जान्छ नि, झन् खराब सिचुएसनमा जान्छ नि। अनि एमाले त्यसको प्रश्नबाट बाहिर जान सक्छ? सक्दैन। मानौ काङ्ग्रेसले भङ्ग गर्यो, काङ्ग्रेसले योभन्दा राम्रो सिचुएसन बनाउन सक्छ? सक्दैन नि। त्यसपछि कङ्ग्रेसमाथि प्रश्न हुन्छ, किन बिगार्यो, किन भङ्ग गर्यो भन्ने। त्यहाँदेखि आजको दिनसम्म, तपाईँसँग बोलिरहेको दिनसम्म म के कुरामा स्पष्ट छु भने यो सरकार 84सम्म जान्छ, म स्पष्ट छु, म स्पष्ट छु।
अब स्पष्ट हुनुहुन्छ, ढल्छ भने भनेछ भने त
किनभने म किन स्पष्ट छु, मेरो आधार छ त्यो।
प्रतिपक्ष दल माओवादी केन्द्र
होइन, माओवादीले भन्ने त एउटा कुरा हो, त्यो उहाँहरूको एउटा मिडिया कन्जम्सनको निम्ति, सरकारलाई अस्थिर बनाइराख्नुको निम्ति, एउटा
नयाँ समीकरण बन्छ, देउवाजी फर्किने बित्तिकै भन्ने कुरा
अपोजिसन बेन्चको निम्ति त्यो भनिरहने कुरा हो। थाइल्यान्डबाट फर्किनु भयो त 24 घन्टा बितिसक्यो। हिजो राति चाहिँ शेरबहादुरजी र केपी ओलीजीको बिचमा कुराकानी भयो 2 घन्टा। के कुराकानी भयो त? कुरा त प्रष्ट छ नि, यो सरकारलाई अझै प्रभावकारी ढङ्गले लाने, कङ्ग्रेस र एमालेको एलायन्सलाई कायम राख्ने, त्यही त भएको छ नि कुरा।
के भयो?
र म तपाईँलाई एकदम वस्तुगत हिसाबले नै स्पष्ट पारेको छु कि जुन दिन शेरबहादुर देउवाजीले एलायन्स अब परिवर्तन हुन्छ भन्नुहुन्छ त्यो दिन एलायन्स परिवर्तन हुन्छ, कसैले थामेर थामिँदैन। जुन दिन केपी ओलीले अब म काङ्ग्रेससँग सँगै बस्न सक्दिनँ, म निस्केँ भनेर प्रधानमन्त्रीबाट राजीनामा दिनुहुन्छ अथवा अर्को एलायन्स बनाउनु खोज्नुहुन्छ, त्यो दिन भत्किन्छ
अरूले बोलेर के अर्थ हुँदैन भन्ने आयो तपाईँको।
होइन। जनरली त्यही हो, यो वस्तुगत कुरा मैले गरेको होइन।
त्यही
तर अब केपी ओलीले आज यो एलायन्स मैले छोडेँ, म अर्को बनाएँ भनेर जानुहुन्छ त? जानुहुन्न। शेरबहादुर दाईले अब यो एलायन्स मैले छोडेँ, म अर्को बनाउँछु भन्ने ठाउँमा पुग्नु भएको छ त? छैन। भनेपछि 10वटा कुरा गरेर दिमाग किन खराब गर्ने भन्नु न? यो यथार्थ हो क्या। अनि यसमा यताबाट कोट्याउने, उताबाट कोट्याउने, यताबाट तन्काउने, 84सम्म जान्छ जान्छ।
84सम्म जान्छ सरकार ढल्दैन वस्तुगत हिसाबले भन्दाखेरि त।
अब
भने ओली र देउवा मिल्दासम्म जान्छ यो सरकार।
मूलत पार्टी कङ्ग्रेस र एमाले भन्नुहोस् होइन,
पार्टीभन्दा पनि तपाईँको भनेको आशय दिँदाखेरि चाहिँ नेतृत्व
त्यो त आजको आखिर यो कोलिसन बनाउन पनि मूलभूत रूपमा उहाँहरू दुईटाको इन्फर्मल छलफल र सहमतिबाट न पार्टीभित्र इन्डोर्स भएको हो, हो कि होइन? होइन, एमालेको सचिवालय अथवा केन्द्रीय कमिटीको बैठकमा छलफल भएर केपी ओलीलाई जिम्मा दिएर अनि यो गर्नुहोस् भने त होइन नि। तर इन्फर्मल कुरा त पार्टीभित्र भइरहेको थियो नि। किनभने माओवादी र कङ्ग्रेस अथवा माओवादी र एमालेको एलायन्सले काम काट्दैन है, त्यो दुइटै एलायन्सले काम काट्दैन भन्ने निष्कर्ष एमालेमा पनि थियो, काङ्ग्रेसमा पनि थियो भित्रभित्रै। त्यस आधारमा शेरबहादुर देउवाजी र केपी ओलीजीको कुराकानी भयो, उहाँहरूको आफ्ना सहयोगीहरूलाई राखेर गर्नुभयो होला। अनि जुन दिन उहाँहरू यो कुराको टुङ्गोमा पुग्नुभयो, कङ्ग्रेसको बैठकमा लगेर अनुमोदन गर्नुभयो, एमालेको बैठकमा ल्याएर अनुमोदन गर्नुभयो, भएको यही होइन। भनेपछि म तपाईँलाई सिम्पली गणितीय कुरा के भन्छु भने जुन दिन जो जो बसेर यो एलायन्स बनाए तिनै मानिसहरू बसेर अब एलायन्स भङ्ग भयो भन्यो भने भङ्ग हुन्छ, अदरवाइज यसमा केही समस्या छैन। गोर्खाली कुरा चाहिँ यही नै हो, छैन।
अहिले समस्या छैन,
अनि अर्को भनेको असहजता हुन्छ, किनभने ठुल्ठुला पार्टी मिलेकोमा असहजता त प्रकट हुन्छ होइन।
असहजता चाहिँ छ। देखिन्छ।
कङ्ग्रेसको साथीहरूलाई कतिपय असहजता छ, एमालेको मान्छेहरूलाई कतिपय असहजता छ होइन, प्रकट हुन्छ त्यो। तर आजको दिनमा असहजताको कारणले एलायन्स टुट्ने कुरा प्रमुख हो कि असहजताका कुरालाई म्यानेज गर्दै एलायन्सलाई कायम राखेर अगाडि बढ्ने कुरा प्रधान हो भनेर मलाई सोध्नुहुन्छ भने दोस्रो कुरा प्रधान हो। असहजताका कुरालाई प्रमुख नेताहरूले म्यानेज गर्ने, एलायन्सलाई कायम राख्दै आगामी चुनावसम्म जाने, यो हो हाम्रो रोडम्याप।
पूर्व राष्ट्रपति राजनीतिमा फर्किने भनेर उहाँले घोषणा गरिसक्नुभयो, पार्टीमा जति गर्नु म रेडी छु भनेर भन्नुभयो। तपाईँ अब एमाले रेडी छ कि छैन? तपाईँ रेडी हुनुहुन्छ यो?
एमालेमा यो बहस प्रवेश गर्ने बेला भएको छैन। फर्मल्ली अफिसियल्ली बहस जुन दिन प्रवेश हुन्छ त्यो बेला हामीले धारणा बनाउँछौँ। अहिले बाहिर बाहिर चर्चा भएका छन्, बाहिर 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 चर्चा भएको आधारमा
आयो त्यो कुरा बोलिसक्नु उहाँको अफिसियली स्टेटमेन्ट आइसक्यो
यो हो अथवा यो होइन, यो हुन्छ अथवा यो हुन्न भन्ने धारणा राख्नु हुँदैन। त्यसको निम्ति समय चाहिन्छ। तर तपाईँलाई यति कुरा म बताउँछु होइन, हाम्रो पार्टीमा अहिलेको वर्तमान अध्यक्ष र पूर्व राष्ट्रपतिको बिचमा कुनै तनाव बिना यो समस्या हल हुन्छ, यो कुराको हल हुन्छ।
कुनै पनि तनाव बिना?
तनाव बिना।
तपाईँहरू स्वादबाट चाहिँ तयार हुन्छ नि त, के हो न?
मैले भने नि तनाव बिना हल हुन्छ भनेपछि हामी कहाँसम्म पनि जाउँला, त्यो कुरा त्यसको पछाडि त धेरै कुरा छन् नि।
जस्तो विद्या भण्डारी, विद्या भट्टराई, बिन्दा पाण्डे अहिले एमालेमा चाहिँ अग्रसर केपी ओलीज्यूको चाहिँ टाउको दुखाइको विषय भन्नुभएको छ भन्दैछ है, त्यस्तो हो?
किन टाउको?
त्यसो देखिन्छ है।
होइन, पार्टीमा कतिपय टिप्पणी हुन्छन्, के हुन्छन्, पार्टी ठुलो पार्टी छ, त्यस्तो कुरालाई म्यानेज गर्दै जानुपर्छ। त्यस्तो कुरामा आक्रोशित पनि नेतृत्वले पनि बन्नु हुँदैन, पार्टी नेताहरूले पनि परिस्थितिको गम्भीरतालाई बुझेर कतिपय कुरामा संयमता पनि अपनाउनुपर्छ।
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको चाहिँ अफिसियल स्टेटमेन्ट आइसकेको छ। दोस्रो के भने जस्तो फेरि भर्खरै अस्ति भर्खरै केपी ओलीजीले के भन्नुभयो भने अझै 20 वर्ष 20-25 वर्ष चाहिँ म बुढो हुँदिनँ भन्ने खालको आशयको उहाँले स्टेटमेन्ट दिनुभयो। यसको अर्थ तपाईँको पालो त नआउने भयो त पार्टीमा।
यस्तो हो, भनेका सबै कुराहरूको टिप्पणी गर्दै हिँड्नु हुँदैन, त्यसको जवाफ दिँदै पनि हिँड्नु हुँदैन। कुन सन्दर्भमा भनेको हुन्छ त्यो सन्दर्भ भोलि बदलिन्छ होइन, सन्दर्भहरू हुन्छन् भन्ने एउटा कुन परिस्थितिमा भने हुन्छ होइन, सधैँ त्यो परिस्थिति कायम नहुन सक्छ र त्यो बेला भनेको कुरालाई अर्को परिस्थितिको आधारमा टिप्पणी गर्नु हुँदैन।
उहाँको एउटा त्यो सङ्केत चाहिँ अर्को अब नेतृत्वमा एमालेको नेतृत्व चाहिँ अर्को
ठिक छ, अब एमालेको महाधिवेशन आउँदैछ, महाधिवेशन आएपछि नेतृत्वको चर्चा हुन्छ, परिचर्चा हुन्छ, दावा प्रस्तुत हुन्छ, त्यति बेला हामी धेरै कुरा गरिहाल्छौँ नि। अहिले नै एमाले भित्र यस्तो कुरा प्रवेश गरेर पार्टीलाई अस्थिर बनाउने, तरङ्गित गर्ने, विषयान्तर गर्ने कुरा गर्नु हुँदैन। सबैको के के तयारी छ आफ्नो हिसाबले गर्दै गए भयो।
योगेश भट्टराईको चाहिँ
तर चाहिँ पार्टीले एउटा वैधानिक प्रक्रियाबाट नै आफ्नो दाबीहरू प्रस्तुत गर्ने प्लेटफर्म दिन्छ नि।
योगेश भट्टराईको परिचय चाहिँ के हो भने नि, जस्तो ओभरअल्ली मान्छेले नोटिस गरेको के हो भने तपाईँको चाहिँ जस्तो प्रश्न गर्ने, पार्टीभित्र पनि प्रश्न गर्ने एउटा नेताको परिचय हो तपाईँको पहिचान हो होइन। त्यस कारणले नै तपाईँ एकदम धेरै नोटिसमा पनि पर्नु भएको हो होइन। तर पछिल्लो समय चाहिँ तपाईँले पार्टीको नेतृत्वसँग प्रश्न गर्न छाड्नुभयो र तपाईँ छायामा पर्दै जाँदै हुनुहुन्छ भन्ने पनि टिप्पणी भइरहेछ।
अब म छायामा छु कि फ्रन्ट लाइनमा छु भन्नेसँग मलाई त्यति चिन्ता छैन होइन। म अहिले पार्टीको जुन पोजिसनमा छु त्यो पोजिसनमा मैले काम गर्ने हो। मलाई पार्टीले दिएको अफिसियल जिम्मेवारी छ, त्यो जिम्मेवारीमा मैले काम गर्ने हो। म संसदीय विभागको प्रमुख हो। कुनै बेला म मधेसको इन्चार्ज थिएँ, त्यहीँ काम गरेँ। त्योभन्दा अगाडि कर्णालीको सहजकर्ता थिएँ, त्यहाँ काम गरेँ। अहिले संसदीय विभाग प्रमुख छु।
मैले सबै तपाईँ सबै ठिक भन्न थाल्नुभयो कि मैले योगेश भट्टराई त सबै ठिक भन्ने
म एउटा तपाईँले मलाई चिन्नु भएको रहेनछ। म जे कुरा ठिक हो ठिक भन्छु, जे कुरा ठिक होइन ठिक होइन भन्छु। तपाईँले यो कुरा बेठिक भनिदेऊ भनेर म भन्ने होइन नि फेरि, होइन?
त्यही त होइन, मैले त्यस्तो भन्नु
तपाईँ भन्नाले मैले एउटा साङ्केतिक तपाईँलाई भने होइन कि कोही मान्छेले यो कुरा योगेश भट्टराईले बेठिक भनिदियोस् भनेर मैले बेठिक भन्ने होइन। मेरो विवेक छ नि, म आफै जानेको बुझेको, कमसेकम म त्योभन्दा पहिले त भन्दिनँ, 39-40 साल, 40 सालदेखि पार्टीभित्रका विवादहरूमा मैले बुझेर नै आफ्नो धारणा बनाउँदै आएको छु, कुनै लय लयमा होइन। हाम्रो पार्टीको सबभन्दा ठुलो सङ्कट त्यही 40 सालमा थियो। पार्टीको तत्कालीन महासचिवलाई पार्टी केन्द्रीय कमिटीले कारवाही गरेको बेला थियो, सिटी मैनालीलाई। त्यो ठुलो सङ्कट थियो हाम्रो पार्टीको। गर्नु होइन, यसो नि, गर्नुपर्ने ठाउँमा गर्छु, नगर्नुपर्ने ठाउँमा जतासुकै किन गर्ने प्रश्नहरू गर्छु, नगर्ने प्रश्न त्यही भने नि त मैले।
कि सबै ठिक भयो चलिरहेकै भएर हो कि सबै राम्रै भइरहेको भएर हो कि।
कसैले सोचिराखेको र मैले सोचिराखेको कुरा एउटै नहुन सक्छ। कसैले गलत हो यो सोचिराखेका हुन्छन्, मलाई सही लाग्न सक्छ। कसैले सही हो यो कुरा भन्ने सोचेका हुन्छन्, मलाई गलत लाग्न सक्छ होइन। त्यसैले मैले फेरि पनि भने कि मैले कुनै पनि कुराहरू व्यक्त गर्दा विवेक पुर्याएरै गर्छु। विवेक। अनि अर्को भनेको म अब काँचो कलिलो मान्छे होइन, म एउटा परिपक्व मान्छे हुँ, परिपक्व राजनीतिक मान्छे हुँ। त्यसैले मैले बोल्दा, मैले भन्दा यसको असर के हुन्छ, यसले पार्टीभित्रको एकतालाई के प्रभाव पार्छ, आजको पार्टीले फेस गरेको च्यालेन्जहरूमा यसले सपोर्ट हुन्छ कि सपोर्ट हुँदैन पार्टीलाई, हाम्रो पार्टीको मिसन जे हो त्यो मिसनमा हामी जान सक्छौँ कि सक्दैनौँ, मैले व्यक्त गरेका धारणाहरूले यो कुरा त बुझेर बोल्छु नि मैले। म काँचो कलिलो छुइनँ नि त। अब
भीम रावलसँग सुलह गर्नुपर्छ भन्नुहुन्थ्यो तपाईँले होइन, यो किन सुन्न सकेन, यसमा दोषी को हो?
भएन, त्यो दुर्भाग्यपूर्ण कुरा हो।
दोषी को हो?
दोषी त अब भीमरावलजी नै दोषी हो बढी चाहिँ।
उहाँ नै अलिकति लचकता देखाउनु पर्थ्यो, आउनु पर्थ्यो। उहाँ राम्रो मान्छे हो होइन, तर उहाँले परिस्थितिको आङ्कलन गर्न सक्नुहुन्न। उहाँमा त्यसको कमजोरी छ। कुन परिस्थितिमा कस्तो डिसिजन लिने भन्ने कुराको आङ्कलन उहाँले त राम्रोसितले गर्न सक्नु भएन,
त्यही कारण सुलभ हुन सक्छ।
उहाँको कमजोरी भयो त्यो।
तपाईँलाई
सम्झायौँ हामीले, मान्नु भएन,
मान्नु भएन।
भएन।
तपाईँलाई यो महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
nepalkhabar.com।